जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। आज म तपाईहरुको माझमा एउटा अलग्गै विषयवस्तु, हाम्रै सरोकारको विषयवस्तु अधिक मास, पुरुषोत्तम मास र हाम्रो लोक भाषामा भन्ने गरिएको मलमासको सन्दर्भलाई लिएर उपस्थित भएको छु। आदरणीय दर्शकहरू, 2083 सालको जेष्ठ महिनामा अधिक मास पर्दैछ, अर्थात् मलमास पर्दैछ। अब यो अधिक मासलाई हामीले कसरी लिने, कसरी यो सुरुवात भयो, किन हामी अधिक मास भनियो, अनि यो अधिक मासमा गर्न हुने अनि गर्न नहुने कुराहरू के के छन्, के के कुराहरू हामी गर्नै पर्छ, कुन कुन कार्यहरू हामी गर्नै हुँदैन त, यो जान्नु आवश्यक देखिएको छ। नमस्कार। 2083 सालको जेष्ठ महिना हाम्रो पञ्चाङ्गमा एउटा विशेष महिनाको रूपमा आउँदैछ। यसपटक हामीले दुईवटा जेष्ठ महिना मनाउँदैछौँ, अर्थात् जेष्ठ महिनामा अधिक मास पर्दैछ। शास्त्रमा यसलाई पुरुषोत्तम मास पनि भन्ने गरिन्छ र लोक भाषामा फेरि मलमास भन्ने गरिएको छ। तर के तपाईलाई थाहा छ यो अधिक मास कहिलेदेखि कहिलेसम्म रहन्छ र यो समयमा ब्रह्माण्डमा कस्ता खालका परिवर्तनहरू देखा पर्दछन्, कस्तो प्रभाव पर्दछ? आजको भिडियोमा हामी 2083 सालको अधिक मासको समय, यसको वैज्ञानिक आधार र यो पुण्य महिनाको बारेमा विस्तृत रूपमा चर्चा गर्ने जमर्को गर्दैछौँ। अधिक मास के हो? 2083 साल जेष्ठ महिनामा अधिक मास लाग्दैछ। हाम्रो पञ्चाङ्ग अनुसार पहिलो जेष्ठ महिनालाई प्रथम जेष्ठ र दोस्रोलाई द्वितीय जेष्ठ अर्थात् शुद्ध जेष्ठ भनिन्छ। अधिक मासको समय सामान्यतया 29 देखि 30 दिनसम्मको हुने गर्दछ। किन हुन्छ त यस्तो? सूर्यको एउटा राशिबाट अर्को राशिमा प्रवेश हुनुलाई हामी संक्रान्ति भन्दछौँ। जुन चन्द्रमासभित्र सूर्यको संक्रान्ति पर्दैन त्यसैलाई अधिक मास भनिन्छ। 2083 सालको जेष्ठ महिना यस्तो हुनेछ जहाँ सूर्यको संक्रान्ति हुने छैन, त्यसैले यसलाई मलमास भनिएको छ। अब यो मलमासलाई पुरुषोत्तम मास पनि भन्ने गर्दछौँ। किन यो महिनालाई पुरुषोत्तम मास भन्ने त? यसमा एउटा पौराणिक आख्यान जोडिएको छ। पौराणिक कथन यहाँ प्रस्तुत गर्नु सान्दर्भिक ठानेको छु। पौराणिक मान्यता अनुसार, पौराणिक कथा अनुसार जब अधिक मासलाई सबैले मलमास भनेर हेला गर्न थाले तब उनी दुखित भएर भगवान विष्णुकोमा पुगे। भगवान विष्णुले उनलाई आफ्नो नाम प्रदान गर्दै भन्नुभयो, अबदेखि तिमी मेरो नामले चिनिनेछौ र तिमीलाई पुरुषोत्तम मास भनिनेछ। त्यसैले यो महिना भगवान विष्णुको अत्यन्तै प्रिय महिना हो। भगवान विष्णुबाट विशेष कृपा प्राप्त गर्ने महिना समेत हो। अब लागौं यसको वैज्ञानिक आधार के छ, वैज्ञानिक सन्दर्भसँग पनि यसलाई जोडेर हेरौँ। सौर्य वर्षमा जम्मा 365 दिन 6 घण्टा हुन्छ, जबकि चन्द्र वर्षमा 354 दिन मात्र हुन्छ। यी दुई वर्षहरूबीच वार्षिक जम्मा 11 दिनको अन्तर हुन्छ। 3 वर्षमा यो करिब करिब एक महिना अर्थात् 33 दिन पुग्छ। यही भिन्नतालाई सन्तुलनमा ल्याउनको लागि र हाम्रा परम्परादेखि मानिँदै आएका चाडपर्वहरूलाई तत्तत ऋतु अनुसार व्यवस्थित गर्नको लागि हरेक 3 वर्षमा अधिक मासको व्यवस्था गरिएको छ। यदि यो नगरिएको भए हाम्रा चाडपर्वहरू बिस्तारै जुन ऋतुमा हुनुपर्ने त्यो ऋतुमा नभएर अन्य ऋतुमा पर्ने थिए। यसले के गर्ने भयो त भन्दा हाम्रो सांस्कृतिक जुन एउटा प्रचलन हो, चाडपर्वहरूलाई व्यवस्था गरिएको हाम्रा परम्परागत रूपमा ऋषिमुनिहरूले जुन एउटा व्यवस्था गरेका थिए त्यो व्यवस्थामा खलल पुग्न सक्ने देखिन्छ। त्यसकारण पनि यो अधिक मासको महत्त्व रहने गर्दछ। तपाईले याद गर्नुभएको छ, कहिलेकाहीँ दशैं तिहार अलि ढिलो वा छिटो पर्ने गरेको छ। हाम्रा चाडपर्वहरू कहिले ढिलो अनि कहिले छिटो।
पर्ने गर्छन्। यसको मुख्य कारण भनेको के हो त भन्दा अधिक मास हो। 2083 सालमा जेष्ठ महिनालाई आधार बनाएर प्रकृतिले समयको यो सन्तुलन मिलाउँदैछ। यो एउटा गजबको संयोग यसपालि जेष्ठ महिनामा पर्दैछ। यो समय मन्दिरमा भिड लाग्ने समय मात्र होइन, यो त हामी भित्रको आध्यात्मिक ऊर्जालाई शुद्ध गर्ने, परिष्कृत गर्ने एउटा महत्त्वपूर्ण समय पनि हो, त्यो अवसर पनि हो। आदरणीय दर्शकहरू, अब लागौं अधिक मासमा, अर्थात् यो मलमासमा के गर्ने के नगर्ने, यही विषयतर्फ अबको समय हामी केन्द्रित गर्नेछौँ। यो अधिक मासमा के गर्ने त? गर्न हुने कार्यहरू के के छन्? अधिक मासलाई मलमास भनिए पनि आध्यात्मिक दृष्टिले यो पुरुषोत्तम मास हो, भगवान विष्णुको प्रिय महिना हो। त्यसैले यस समयमा गरिने आध्यात्मिक कार्यहरूको फल अनन्त हुन्छ। भगवान विष्णुको आराधना गर्ने, यो अधिक मासमा गर्नै पर्ने काम भनेको भगवान विष्णुको आराधना गर्ने, भगवान विष्णुलाई आराध्य देव मानेर, इष्ट देव मानेर हामी विष्णुको स्मरण, पूजा आजा गर्ने, किनकि यो भगवान विष्णुको अत्यन्तै प्रिय महिना हो। अनि भगवान विष्णुलाई खुसी राख्नको लागि नित्य विष्णु सहस्रनाम स्तोत्र पाठ, पुरुष सूक्त वा ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नु अत्यन्तै फलदायी मानिएको छ। अनि अर्को गर्नै पर्ने काम के छ? श्रीमद् भागवत पुराण श्रवण गर्ने। यो समयमा भागवत कथा सुन्नु वा वाचन गर्नुलाई मोक्षदायक मानिएको छ, अत्यन्तै राम्रो मानिएको छ। घरमै बसेर पनि गीताको पुस्तक दान गर्ने अनि गीता अध्ययन गर्ने, श्रीमद् भागवत गीतालाई साथमा लिने गर्यो भने यो अधिक मासमा अनन्त पुण्य फल प्राप्त हुन्छ भन्ने धार्मिक मान्यता पनि रहिआएको छ। अनि यो अधिक मासमा गर्नै पर्ने काम के हो त भन्दा दानादि कार्यहरू गर्ने, दानहरू गर्ने, जस्तो तीर्थ स्नान अनि तीर्थमा गएर गरिने दानहरू, यी निकै महत्त्वपूर्ण छन्। त्यसैगरी घरमा गरिने दानहरू पनि महत्त्वपूर्ण छन्। अधिक मासमा 33 अङ्कको विशेष महत्त्व हुन्छ, किन हामी अघि नै चर्चा गरिसक्यौँ। 33 अङ्कलाई 33वटा मालपुवा काँसको थालीमा राखेर दान गर्ने प्राचीन परम्परा पनि रहिआएको छ। यसलाई अपोपदान भनेर भन्ने गरिएको छ, जसले जीवनका तमाम कष्टहरू निवारण गर्ने विश्वास समेत गरिएको छ यो शास्त्रीय मान्यता अन्तर्गत। अनि यो समयमा अधिक मासमा गर्नै पर्ने काम भनेको तीर्थ स्नान अनि दीपदान, यो असाध्यै महत्त्वपूर्ण रहेको छ। पवित्र नदीहरूमा गएर स्नान गर्ने, साँझ पख भगवानको अगाडि वा तुलसीको मठ नजिकै अखण्ड दीप बाल्ने, यस्तो गर्यो भने घरमा सकारात्मक ऊर्जा ल्याउँछ भन्ने धार्मिक विश्वास पनि रहिआएको छ। त्यसैगरी यो समयमा गर्नै पर्ने काम के हो त भन्दा ब्रह्मचर्य, ब्रह्मचर्य अनि सात्विक भोजन, यो बिर्सिनु हुँदैन, यो गर्नुपर्ने हुन्छ। जस्तो कि यो समय आत्म अनुशासनको समय पनि हो। आफूलाई अनुशासनमा राख्ने, शरीरलाई अनुशासन, मनलाई अनुशासन, हामी अनुशासनमा बाँधिनुपर्छ यो समयमा। त्यसैले सात्विक आहारहरू भोजन गर्ने अनि ब्रह्मचर्यको पालन गर्नाले मानसिक एकाग्रता बढ्दछ, मानसिक स्फूर्ति पनि हामीलाई प्राप्त हुने गर्दछ। नित्य र नैमित्तिक कर्म, यो समयमा गर्नुपर्ने नित्य अनि नैमित्तिक कर्महरू गर्नु मिल्छ, जस्तो सन्ध्या वन्दन, पितृतर्पण भयो, नियमित हामी श्राद्ध तर्पणहरू गर्ने, अनि कुल देवताको पूजा, यस्ता नित्य कर्महरू रोक्नु हुँदैन, यिनीहरूलाई निरन्तरता दिनुपर्दछ। अनि अब हामी लाग्नेछौँ यो अधिक मासमा कुन कुन कार्यहरू वर्जित गरिएका छन् त, अर्थात् कुन कुन कामहरू नगर्ने भनिएको छ त। शास्त्रका अनुसार अधिक मासमा काम्य कर्म, अर्थात् कुनै फलको इच्छा राखेर, मनोकांक्षा राखेर गरिने त्यस्ता काम्य कर्महरू अनि नयाँ अनि माङ्गलिक कार्यहरू वर्जित गरिएका छन्। केही त्यस्ता कार्यहरूलाई वर्जित गरिएका छन्। हामी यस विषयमा चर्चा गर्नेछौँ। पक्कै पनि यो समयमा संस्कार जन्य कार्यहरू भित्र पर्ने जुन विवाह कर्म भयो, व्रतबन्ध, उपनयन, चूडाकर्म अनि नामाकरण जस्ता 16 संस्कारका मुख्य कार्यहरू यो महिनामा गरिँदैन। यस्ता कार्यहरूका लागि शुद्ध महिना नै पर्खनुपर्छ। हुन त हामीले यो नामाकरण संस्कार दिन गनेर गर्ने गर्छौँ। यसलाई हाम्रो लोक प्रचलनमा, लोक व्यवहारमा यो परम्परागत रूपमा हामी गर्दै आएका छौँ। अधिक मासमा पनि यदि नामाकरण संस्कार गर्नुपर्नेछ भने हामी त्यो काम गर्दै पनि आएका छौँ। यसमा दुईवटा मत स्पष्ट रूपमा देखिएका छन्। अनि यो समयमा गर्नै नहुने काम भनेको गृह आरम्भ अनि गृह प्रवेश। गृह आरम्भ र गृह प्रवेशलाई यो महिनामा निषेध गरिएको छ। जस्तो नयाँ घरको जग राख्ने, शिलान्यास गर्ने, यो कार्य अधिक मासमा गर्नु भएन। वा निर्माण भइसकेको नयाँ घरमा पहिलो पटक प्रवेश गर्ने, जसलाई गृह प्रवेश भनिन्छ, त्यो पनि यो अधिक मासमा गर्नु अशुभ मानिएको छ। त्यसैगरी गर्नै नहुने काम भनेको नयाँ व्रतको आरम्भ। जस्तो कुनै विशेष मनोकामना पूर्तिका लागि सुरु गरिने नयाँ व्रतहरू, सोमबारको व्रत, मंगलबारको व्रत, शनिबारको व्रत, सत्यनारायण पूजा, हैन, पूजा व्रतहरू यस महिनामा सुरु गर्नु हुँदैन। यदि पहिलेदेखि गरिआएको छ भने त्यसलाई भने निरन्तरता दिनु पर्दछ। तर पहिलेदेखि गरिएका कार्यहरू निरन्तरता दिने, तर यो समयमा फेरि सुरुवात नगर्ने, यसरी बुझ्नु बढी आवश्यक देखियो। अनि गर्न नहुने कुरा के हो त भन्दा ठूला लगानी र विलासिताका वस्तुहरू खरिद गर्नु भएन। हामी ठूलो लगानी गर्ने, हैन, यो समयमा अधिक मासमा हामी ठूला ठूला लगानीहरूबाट टाढा रहनु पर्यो। अनि विलासिताका वस्तुहरू खरिद गर्नु शुभ मानिँदैन, त्यसलाई अशुभ मानिएको छ। जस्तो नयाँ व्यवसायको उद्घाटन, हैन, लगानी गरेर ठूलो आर्थिक लगानी गरेर व्यवसायको उद्घाटन गर्नुपर्नेछ, यो महिनामा नगरौँ। बहुमूल्य गहनाहरू खरिद अनि यस्तै गरेर मुहूर्त हेरेर, साहित्य हेरेर गरिने जुन जुन कार्यहरू छन्, यस्ता महत्त्वपूर्ण कार्यहरू गर्नु अशुभ मानिन्छ। यो अवधिमा नगर्नु नै राम्रो हुन्छ। अनि प्रतिष्ठा कार्यहरू, जस्तो नयाँ मूर्ति स्थापना, मूर्तिको स्थापना गर्ने अनि त्यो मूर्तिमा प्राण प्रतिष्ठा, यस्ता कार्यहरू वर्जित गरिएको छ अधिक मासमा। बगैँचा लगाउने, इनार कुवा खन्ने जस्ता सार्वजनिक र धार्मिक निर्माणका कार्यहरू पनि यो समयमा रोकिन्छन्। अनि गर्ने नहुने कुरा के त भन्दा यो समय भनेको सात्विक आहार गरेर ब्रह्मचर्यको पालन गरेर रहने महिना हो। त्यसकारण तामसी भोजन, दुर्व्यसनबाट टाढा रहनु पर्दछ। अधिक मासमा माछा, मासु, मदिरा जन्य यस्ता तामसी जन्य वस्तुहरूबाट टाढा रहनुपर्छ। यी वस्तुहरूको सेवन गर्नु अशुभ मानिएको छ। अपवित्र समय मान्ने हुनाले मनलाई शुद्ध राख्नु अनिवार्य छ। यस्ता वस्तुहरूबाट टाढा रहने, त्यस्ता कर्महरूबाट टाढा रहने र केही केही कर्महरू फेरि यो महिनामा गर्नुपर्दछ, अति आवश्यक छ गर्नुको लागि। यसरी आदरणीय दर्शकहरू, यहाँहरूलाई यो अधिक मासको बारेमा मैले सामान्य चर्चा गरेँ। यस्तै खालका सामग्रीहरू यहाँहरूको माझमा म पस्कँदै जानेछु। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यस्तै खालका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला अनि लाइक, कमेन्ट, सेयर त गर्नु नै हुनेछ। हवस् त, अर्को भिडियोमा भेट्ने बाचासहित म तपाईहरूकै ज्योतिष अनन्तप्रसाद घिमिरे बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।